दर्शकवृन्द नमस्कार। आज म त्रियुगा नगरपालिका वडा नम्बर 5 श्रीपुरमा स्थापना भएको होमस्टेमा आइरहेको छु। यो चाहिँ विशेष गरी यहाँका स्थानीय दीपक बान्ताबाको पहलमा चाहिँ यो स्थापना भएको, उहाँकै घरमै सञ्चालित छ। यहाँ भर्खरै विदेशबाट चाहिँ पाहुनाहरू आउनुभएको थियो, यहाँ 3-4 दिन स्टे गरेर जानुभएको छ। हेरौँ है त कस्तो रहेछ।
घरमा त खास केही
यो चाहिँ एकदमै यहाँको चाहिँ अब यहाँ बस्ने ठाउँ पनि छँदैछ होइन। यहाँ हिटरमा दराज पनि छ होइन।
यो खाली
उहाँले एकदम कोसिस गर्नुभएको छ सबै सामानहरू पुरा गर्ने पाहुनाहरूको लागि होइन, सबै चाहिँ राख्न मिल्ने खालको चाहिँ कोसिस गर्नुभएको छ होइन। एउटा यो भयो यो कोठा जम्मा कतिवटा छ दिपकजी अहिले कोठा?
यहाँनिर हाम्रो अहिले दुईवटा छ, उतापट्टि चाहिँ कमनमा छ।
हजुर हजुर। अनि पाहुना दुईवटामा कतिजना बस्न सक्ने?
यहाँनिर हाम्रो बस्छन् 10 जना जति 8-10 जना।
भनेपछि एउटा घरमा अहिले दुईवटा कोठा यहाँ पनि भयो होइन, यतातिर पनि छ, यता पनि, यहाँ पनि छ।
यता सिङ्गल हो, यतापट्टि अब
जस हेर्दा मोटामोटी 5-6 जनालाई होइन बस्नलाई भयो।
अनि यतापट्टि बाथरुम छ नुहाउनुलाई।
यो बाथरुम पनि भयो। अनि यहाँको विशेषता भनेको चाहिँ मुख्य कुरा चाहिँ अर्ग्यानिक खाना खान पाइन्छ यहाँ। यो होमस्टे गाउँमा चाहिँ बसेर एउटा शान्त वातावरणमा अर्ग्यानिक खाना खान पाउनु भनेको एकदमै यसको ठुलो विशेषता हो। म तपाईँहरूलाई यहाँ जोडिरहेको छु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। के के अर्ग्यानिक खाना पाइन्छ त यहाँ तपाईँहरूलाई म जोडिरहेको छु। ल यहाँ हाम्रो वडा अध्यक्षज्यू र यहाँ सर पनि आउनुभएको छ। हामी अर्कै एउटा कार्यक्रममा आएको थियौँ र विशेष गरी चाहिँ हाम्रो दिपकजीको अनुरोधमा हामी यहाँ के रहेछ त यहाँको प्रचार प्रसार पनि गरौँ, यस्तो लुकेको चिजहरू रहेछ यहाँ होइन, त्यही भएर हामी हेर्न आएको।
किचन रुम
यो किचन, यो कसैले चाहिँ किचनमा हामी खाना आफै बनाएर खान्छौँ भन्नको लागि पनि व्यवस्था रहेछ होइन। किचन यो रुम होइन, यहाँ मजाले आफैले बनाएर पनि खान सकिने रहेछ। यहाँ चाहिँ एकदम माउरी होइन, यो चाहिँ माउरी, यो विशेष गरी काठे होइन माउरी यहाँ यसरी घारमा पालिराख्नु भएको छ।
यो हाम्रो
यहीँ दिपकजीले आफैले पाहुनाहरूको लागि भनेर होइन यसरी चाहिँ उत्पादन गर्नुभएको छ र यो व्यावसायिक रूपमा पनि उहाँले लानु भएको छ। यहाँ चाहिँ यो काउलीको बिउ उत्पादन गरिराख्नु भएको छ यो होइन। यतातिर तरकारीहरू भइहाल्यो होइन, परैसम्म छ। र यहाँ चाहिँ यो श्रीपुरमा रहेका घरहरू सानो सानो वरिपरिमा रहेका जो चाहिँ मानिसहरू चाहिँ यहाँ बस्नुहुन्न होइन, यहाँ चाहिँ घर बनाउनु भएको छ र बाहिरतिरै बस्नु भएको छ छोराछोरी पढाउनलाई अथवा केही कार्यको लागि होइन। त्यस्ता घरहरू चाहिँ समेटेर उहाँले चाहिँ होमस्टे सञ्चालन गर्ने योजना बनाउनु भएको थियो र अहिले सुरु पनि गरिसक्नु भएको छ।
यहाँ
कति राम्रो है घार होइन, एउटा घारे मौरी भनौँ न, अर्ग्यानिक।
यति झ्यापो कि
दिपकजीको आफ्नै घर हो यो होइन, यो घर हो। यहाँ चाहिँ सबभन्दा पहिले त्यो पाहुनाहरू त्यहाँ चाहिँ झोलाहरू राखेर आउनुहुन्छ यहाँ होइन। अनि आइसकेपछि यो एकदमै यस्तो फुलहरू विभिन्न चाहिँ दृश्यावलोकन गरेर होइन उहाँहरू पाहुनाहरू चाहिँ अब यहाँ विभिन्न कलाकृति यहाँ चाहिँ आराम गर्ने ठाउँ, यहाँ पाहुनाहरू यहाँ बस्नुहुन्छ र दिपकजीले यहाँ बसेर यसरी चाहिँ ब्रिफिङ गर्नुहुन्छ।
आराम गर्ने
यहाँ चाहिँ
यो ठाउँको अब के के पाइन्छ होइन, यहाँनिर के घुम्न आउनुभएको, वास्तवमा यहाँ कति टाइम छ तपाईँसँग भनेर हामी सोध्छौँ।
हजुर
सोधेपछि तपाईँहरू के खानुहुन्छ मेनु, हाम्रो दिन प्रत्येक दिन यहाँ होमस्टेमा बन्ने मेनु हामी प्रस्तुत गर्छौँ होइन। आज यो मेनु हुन्छ, भोलि यो मेनु हुन्छ, तपाईँ हामी चोइस गर्न लाग्छौँ अनि त्यो अनुसार मेनु अनुसार उहाँलाई हामी खाना खुवाउँछौँ होइन।
ए
जस्तै हामीले चाहिँ यहाँ लोकल के अरे कुखुराको मासु अथवा हामी चाहिँ यहाँनिर चाहिँ एकदम सकेसम्म लोकलै चलाउने भनेको छौँ। र हामीले ड्रिङ्कहरू पनि तपाईँको कोदोको प्योर होइन, तपाईँ अरखा भन्छ, तपाईँको विभिन्न किसिमको तिन पाने, विशेष तिन पाने यहाँ चाहिँ हामी स्पेसल हुन्छ।
तिन पाने पनि भन्छ।
र त्यो र हामीले बाहिरको सकेसम्म खाना नचलाउने, यहीँको चलाउने भन्ने हिसाबले हामीले लागू गरेको छौँ।
अनि कस्ट, बसेको कस्टहरू चाहिँ कतिको के छ, कतिको बाहिर बस्नु र यहाँ बस्नुमा कतिको छ फरक?
यहाँ त्यस्तो धेरै महँगो लिएको छन् हामीले होइन।
हजुर
जस्तै कि हामीले खाना चाहिँ लोकल खाना खानु छ भने उहाँलाई हामीले चाहिँ लगभग लोकल भाले नै प्योर उहाँकै अगाडि काटेर हामीले खुवाउँदाखेरि लगभग 350 हामीले होइन भइहाल्यो। अरू हामीले चाहिँ सादा 150सम्म लिन्छौँ होइन। त्यसमा हामीले दुईवटा तिनवटा तरकारी हुन्छ अनि अचार हुन्छ।
बस्न
बस्नको लागि हामीले चाहिँ अहिले प्रत्येक रुमबाट चाहिँ हामीले 400-500 त्यस्तै हेरेर लिएको छौँ, सिङ्गल बस्ने कि अब होइन कमन बस्ने त्यो अनुसार।
ए भनेपछि ए भनेपछि अनि अहिले तपाईँले जम्मा दुईवटा कोठा भन्नुभयो होइन, त्यहाँ अब 7-8 जना बस्ने, यो क्रम चाहिँ यो बढ्दो क्रम अरू अरू के छ, यो भविष्य पछिसम्मको प्लान चाहिँ कसरी विस्तारित गर्नुहुन्छ?
हजुर पछिल्लो छ, यता मेरै घरमा नि कोठा खाली छ, यता पनि तिनवटा खाट भएको छ।
एउटा भयो।
अनि तल्लोपट्टि नि तल्लो घरमा नि तपाईँको तिनवटा खाट हाल्न सकिन्छ, त्यहाँ पनि छ।
हजुर
अनि अरू घर छेउमा थुप्रो छ तपाईँ घर यस खालि यहाँ हामी समेटिरहेको छौँ।
खालि घरहरूलाई समेटिराख्नु भएको छ।
अहिले हामी अब तत्कालै यसलाई चाहिँ हामी व्यवस्थाको लागि हामी बस्दैछौँ। फेरि अब यहाँ घर कतिजना दिने यो समयमा होइन, हाम्रो कसले के के चाहिँ भूमिका निभाउने भन्ने कुरा छ। यसले गर्दा अहिले चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ स्वागत र बिदाई चाहिँ हामीले चाहिँ एकजना यो हाम्रो यो के अरे सयपत्री स्वावलम्बन महिला समूह छ, उहाँलाई जिम्मा दिएको छौँ।
उहाँले तपाईँको चाहिँ स्वागत र तपाईँको चाहिँ बिदाई गर्नुहुन्छ र हामीले चाहिँ
यो मयुरवन सयपत्री जुन के अरे सामुदायिक घर भन्नुहुन्छ, पाहुना घर भन्नुभएको छ, यसको मुख्य दुई लाइनमा विशेषता एकदम भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर हजुर विशेषतः यहाँ हाम्रो मयुर हेर्न आउने, चराचुरुङ्गी धेरै जसो चराचुरुङ्गी हेर्न आउने र यहाँको त्यो स्थानीय खानेकुरा खाएर जाने, यति हो।
अर्ग्यानिक होइन त?
अर्ग्यानिक
यहाँ केही अरू विषादीहरू त्यस्तो किसिमको चाहिँ बाहिरको मलहरू त्यस्तो केही पनि प्रयोग गर्नुहुन्न।
प्रयोग गर्दैन हामी। यहीँ उत्पादन भएको आफ्नै आफ्नै कृषि फर्म छ, कृषि फर्ममा उत्पादन भएको चिजलाई चाहिँ हामी उहाँकै अगाडि चाहिँ हामीले चाहिँ टिपेर अथवा चाहिँ उहाँकै अगाडि हामीले चाहिँ त्यो तयारी गरेर दिन्छौँ हामी।
भनेपछि विशेष गरी मयुर हेर्न आउने पाहुनाहरूको लागि यहाँ आवास बसोबास गर्नलाई सहज होस् भनेर यो कन्सेप्टमा तयार गर्नुभएको होइन त?
हो, तयारी गर्छौँ। जस्तो लोकल कुखुरा हाम्रो त्यहाँ तयारी भएर छ, परेवा खानलाई परेवा खोर पनि छ यहाँ होइन। हामीले चाहिँ तपाईँको चाहिँ यहाँ अब जस्तो कि अब अलिकति गुलियो चिया खान चाहन्छ भने त्यो गुलियो चिया पनि हामीले चाहिँ यहाँनिर महहरू हालेर दिन्छौँ अथवा त्यो खालको चाहिँ हाम्रो परिपाटी हामी चलाइरहेको छौँ।
हस्, धन्यवाद। यहाँ परेवाको खोर भयो होइन, यहाँ यसरी पाहुनाहरूलाई परेवा पनि खान पाउनुहुन्छ। लोकल कुखुरा खानको लागि पनि यहाँ यी कुखुराहरू चलिरहेछ उहाँ एकदम यी होइन, जे खान मन लागे पनि एकदम यहाँ यी उहाँले उपलब्ध गराइदिनुहुन्छ होइन। हिजो भर्खरै विदेशी पाहुनाहरू यहाँ बसेर जानुभएको थियो, एउटा कार्यक्रममा आउनुभएको थियो, मयुरवनको कार्यक्रममा यहीँ बसेर जानुभयो होइन। घरवासी होमस्टे विशेष गरी चाहिँ त्रियुगा नगरपालिका वार्ड नम्बर 5 मयुरवन श्रीपुर उदयपुरमा चाहिँ स्थापना भएको छ। यहाँ चाहिँ दीपक बान्ताबाजीले यो तयार गर्नुभएको छ। पक्कै पनि तपाईँहरूले हेरिहाल्नुभयो होइन। यो चाहिँ दर्शकबिन, यो चाहिँ त्रियुगा नगरपालिका वार्ड नम्बर 5 श्रीपुरमा चाहिँ छ यो मयुरवन सयपत्री सामुदायिक होमस्टे होइन। यो चाहिँ सयपत्री सामुदायिक होमस्टे हो यो होइन। यहाँ यो घर पनि छ, यतातिर अर्को पनि छ। अनि त्यसपछि यहाँ लोकेसन पनि एकदम सजिलो छ। कदमाहा गाईघाट जाने सडकको चाहिँ देउरी भन्ने ठाउँमा झरिसकेपछि त्यहाँबाट सिधै झन्डै 1-1.5 किलोमिटर चाहिँ 1 किलोमिटर जति दक्षिणतिर गयो भने यो स्थान आइपुगिन्छ होइन। अरू मैले तपाईँले देखाइहालेँ। यदि तपाईँहरू पनि एकदम आनन्द वातावरणमा एकदम कोलाहल मुक्त क्षेत्रमा एउटा गाउँले जनजीवन जस्तो चाहिँ र अर्ग्यानिक खान चाहनुहुन्छ भने र अब यहाँको मयुर वनको पनि मयुरहरूको पनि दृश्य हेर्दै होइन इन्जोय गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। धन्यवाद।